मान श्रेष्ठ।
यहाँहरू सबैलाई नमस्कार। आज म सामाजिक सञ्जालको पावरमा अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको पुरै भोट आफ्नो कब्जामा कसरी लिए, त्यसको बारेमा म तपाईँलाई बताउँछु। 2020 जनवरी 6 ताका जब नयाँ प्रेसिडेन्ट बाइडेन सरकारमा जाँदै थिए, डोनाल्ड ट्रम्प बाहिरिनुपर्ने अवस्था थियो र त्यतिखेर उनका समर्थक, डोनाल्ड ट्रम्पका समर्थकहरूले व्हाइट हाउसमा आक्रमण गरे। व्हाइट हाउसमा आक्रमण गरिसके पछाडि त्यो आक्रमणकारीहरूलाई चाहिँ सरकारद्वारा पक्रिएर कानुनी उपचार गर्ने र जेल पठाउने कामहरू हुन्छ। त्यसको विरुद्धमा डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत विरोध जनाउँछन् र विभिन्न स्ट्याटसहरू, नराम्रा स्ट्याटसहरू पनि लेख्ने गर्छ र त्यसको सबैभन्दा बढी प्रयोग चाहिँ डोनाल्ड ट्रम्पले ट्विटरमा गर्छन्। ट्विटरमा पोस्टहरू गर्ने क्रममा धेरै नराम्रा पोस्टहरू पनि गरिसके पछाडि ट्विटरले उनको अकाउन्ट चाहिँ सस्पेन्ड हानिदिन्छ। त्यस पछाडि डोनाल्ड ट्रम्पले एउटा नयाँ जुक्ति निकाल्छन्, त्यो हो ट्विटरै किनिदिने। तर ट्विटर किनिदिने भन्दैमा चाहिँ ट्विटरलाई उनी आफैले किन्दैनन्, उनले सेकेन्ड पर्सन खोज्छन् र त्यसको लागि एलन मस्कलाई आग्रह गर्छन्, तिमी ट्विटर खरिद गर। एलन मस्क किन्न तयार हुँदैन, किनभने ट्विटर त प्रोफिटेबल छैन। अब त्यो प्रफिटै नहुने एउटा ट्विटर किनेर एलन मस्कले गर्छ चाहिँ के? तर पनि एलन मस्क विभिन्न राजनीतिक मुद्दाहरूमा उनीहरूको भित्री सहमति भइसके पछाडि एलन मस्क 10 बिलियन पनि भ्यालुएसन नभएको एउटा ट्विटरलाई 44 बिलियनमा किनिदिन्छ। अब आफ्नो आग्रहमा एलन मस्कले ट्विटरै किनिदिए पछाडि डोनाल्ड ट्रम्प खुसी हुने भयो र एलन मस्कले पनि सबैभन्दा पहिलो काम ट्विटर किनिसके पछाडि डोनाल्ड ट्रम्पको एकाउन्ट रिएक्टिभ गर्ने काम गर्छ, उसको एकाउन्टलाई रिस्टोर गरिदिन्छ। त्यस पछाडि डोनाल्ड ट्रम्पले फेरि आफ्नो अभिव्यक्तिहरू ट्विटर मार्फत बकाइदा दिन थाल्छ। अब नयाँ चुनावको माहौल बन्छ। चुनावको माहौल बन्दै गर्दाखेरि उनको विरुद्धमा आउने उनको विरुद्धका आवाजहरूलाई, स्ट्याटसहरूलाई ट्विटरले साथ ठाउँ दिँदैन, डिलिट गरिदिन्छ। तर उनको समर्थक र उनको पोस्टलाई ट्विटरले झनै बुस्ट गरिदिन्छ। त्यसो हुँदाखेरि अमेरिकाको सम्पूर्ण जनताहरूले चाहिँ डोनाल्ड ट्रम्पको राम्रो मात्रै देख्छ, जताततै डोनाल्ड ट्रम्पको वाह वाह डोनाल्ड ट्रम्प मात्रै सुन्छ, तर उनको विरुद्धको आवाज कतै पनि आउँदैन। त्यसो हुँदाखेरि जनता पनि त्यसलाई विश्वास गर्न बाध्य हुन्छ। अमेरिका ग्रेट अगेन भन्ने जुन नारा छ ट्रम्पको, त्यसको लागि ट्रम्पलाई फेरि पनि एकचोटि भोट दिनुपर्छ कि के हो भनेर डोनाल्ड ट्रम्पलाई नै विश्वास गर्छन् त्यहाँको जनताले। यसको पछाडिको पावर भनेको त एलन मस्क हो। एलन मस्कले डोनाल्ड ट्रम्पको यो चुनाव जित्नुको लागि ट्विटर मात्रै खरिद गरिदिएनन्, उनले आर्थिक 277 मिलियन डलर पनि डोनेट गरेको थिए। त्यति मात्रै होइन, अन्य कति डोनेट गरे गरे त्यो त हिसाब किताब उनीहरूसँगै होला। जब डोनाल्ड ट्रम्प सत्तामा आउने भए, जब उनले चुनाव जिते, यसको सबैको बदलामा एलन मस्कको सम्पत्ति डबल बन्यो। उनी 200 बिलियनको विश्वको धनाढ्य सूचीको नम्बर 1 मान्छे, त्यसको डबल 400 बिलियन भएर उनी झनै खतरा सुपर पावरको विश्वको सबैभन्दा धनी व्यक्ति बने। जो अहिले संसारमा यदि सबैभन्दा खुसी छ भने त्यो एलन मस्क नै होला, जसको सम्पत्ति अब कसैले गर्नु सक्नेवाला छैन। एलन मस्कले डोनाल्ड ट्रम्पलाई चुनाव ताका लगाएको गुणलाई फिर्ता गर्न डोनाल्ड ट्रम्पले भर्खरै एआईमा 500 मिलियन अमेरिकी डलर खर्च गर्ने भनेर घोषणा नै गरिदिए। त्यहाँभन्दा के चाहियो एलन मस्कको लागि? यही थियो रहस्य। ट्विटर तिमी किन, त्यसको बदलामा तिम्रो सम्पत्ति डबल बनाउने जिम्मा मेरो हो। एउटा ट्विटरको शक्ति देख्नुभयो। एउटा ट्विटरले डोनाल्ड ट्रम्प जस्तो मान्छेलाई सामाजिक सञ्जालमा उसको नराम्रो कुनै पनि त्यहाँ देखाइँदैन, किनभने चिठी पठाएर उसको नराम्रो कुरा यो है भन्ने जमाना गयो। अहिले त सामाजिक सञ्जालमा चाहिँ देखाउने हो, ऊ कस्तो छ, ऊ के हो भन्ने कुरा त सामाजिक सञ्जालमा देखिने हो। त्यो सामाजिक सञ्जालले उसको नराम्रो कुनै पनि कुरा देखाइदिएन, उनको सबै राम्रो कुरा देखाइदिए पछाडि जनताले विश्वास गरे। जनताले विश्वास गरेपछि जनताले भोट दिए। भोट दिए पछाडि ट्रम्प सुपर पावरमा आयो। अब सुपर पावरमा ट्रम्प आइसके पछाडि उसलाई सहयोग गर्ने सबैभन्दा ठुलो सहयोगी दाता जसलाई काँधै हालेको थियो एलन मस्कले उसकै फेभरमा हरेक डिसिजनहरू अब आउँदैछ। यसरी बुझ्दा पनि हुन्छ कि डोनाल्ड ट्रम्पको हिडन पावर हो। अब एलन मस्क संसारको त्यस्ता धेरै ठुला कम्पनीहरूको मालिक पनि हुन्, जस्तै Tesla, SpaceX, Neuralink, the Boring Company, OpenAI, Solar City, स्टारलिङ्क, यस्ता धेरै कम्पनीहरू जुन विश्वमा नयाँ टेक्नोलोजीहरूलाई अझै एडभान्स बनाउने कम्पनीहरू एलन मस्कको हो। वास्तवमा भन्नुपर्दाखेरि यो 4 वर्ष अब एलन मस्कमय हुनेछ, किनभने उनले गर्न चाहेको कुनै पनि प्रोजेक्टमा अब डोनाल्ड ट्रम्पको साथ हुन्छ। जस्तै एउटै मात्र कुरा गरौँ, एलन मस्कको बोरिङ कम्पनी छ जसले चाहिँ यातायातलाई अझै एडभान्स बनाउने होइन, नयाँ खालको टेक्नोलोजी मार्फत चाहिँ यातायातलाई चाहिँ विस्तार गर्ने, विश्वमा विस्तार गर्ने र यस्ता ठुला ठुला सुरुङ मार्गहरू, टनेल मार्गहरू चाहिँ बनाउने उनको the boring company. अब डोनाल्ड ट्रम्पलाई उनले बोकेर त्यहाँसम्म पुर्याइसके पछाडि डोनाल्ड ट्रम्पले उसको लागि त्यस्ता प्रोजेक्टहरू यदि सरकारबाट आएको प्रोजेक्टहरू डोनाल्ड ट्रम्पले एलन मस्कलाई दिँदैन होला त? गजबले दिन्छ। अब हाम्रो नेपालमा साथीभाइहरू के भन्छ, सामाजिक सञ्जालमा लेखेर बोलेर केही हुँदैन। अरे साथी, सामाजिक सञ्जालको पावर तपाईँले अझै बुझ्नै भएको छैन, यसको पावर अझै बवाल भएर आउनेवाला छ। त्यही भएर तपाईँ पनि सामाजिक सञ्जालको प्रयोग गर्नुहोस्। सामाजिक सञ्जालको प्रयोग गरेर तपाईँले पनि 84को चुनाव जित्नुहोस्। शुभकामना छ हाम्रो त।